नमस्कार। आजको यस विश्लेषणमा हामी एउटा निकै तातो विषयमा कुरा गर्दैछौँ। भर्खरै बालेन सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम पारित त गर्यो, तर यसले संसदमा कत्रो ठूलो भुइँचालो ल्यायो तपाईहरुलाई थाहै होला। आखिर एउटा नीति तथा कार्यक्रमले किन यति विघ्न गतिरोध निम्त्यायो त? आज हामी यसैको प्रक्रिया, विवाद र नेताहरूका रोचक भनाइहरूको निष्पक्ष चिरफार गर्दैछौँ।
ल, आज हामी मुख्य गरी यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। नीति तथा कार्यक्रम पारित भएको प्रक्रिया, प्रधानमन्त्रीको बहुचर्चित अनुपस्थिति, विपक्षी नेताहरूका कडा भनाई, यो परम्परा तोडिएको हो कि परिमार्जन गरिएको हो भन्ने बहस र अन्त्यमा यो हतारको बजेट प्रक्रिया। ल, सिधै विषयवस्तुमै प्रवेश गरौँ है त।
सुरु गरौँ पहिलो खण्डबाट, नीति तथा कार्यक्रम पारित प्रक्रिया। अब यो सबै कसरी सुरु भयो त्यसको टाइमलाइन हेरौँ है त। वैशाख 28 गते राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा यो डकुमेन्ट प्रस्तुत गर्नुभयो। त्यसपछि संसदमा छलफल सुरु भयो। तर यहाँनिर गजबको कुरा के भयो भने विपक्षी दलहरूले यति ठूलो बहिष्कार र विरोध गर्दा गर्दै पनि अन्तिममा प्रतिनिधि सभाबाट यो सर्वसम्मतिले नै अनुमोदन भयो। यत्रो विरोधको बीचमा पनि कसरी अनुमोदन भयो, यो आफैमा एउटा चासोको विषय बनेको छ।
यसको पछाडिका केही महत्त्वपूर्ण आँकडाहरू हेरौँ। विपक्षी दलका 35 जना सांसदले यसमा संशोधन प्रस्ताव दर्ता गराएका थिए अनि 74 जना सांसदले त छलफलमै भाग लिएर आफ्ना भनाइ राखे। सभामुख डोल प्रसाद अर्यालले विपक्षीहरूलाई संशोधन प्रस्ताव फिर्ता लिन आग्रह पनि गर्नुभएको थियो नि, तर उनीहरूले मानेनन्। अन्त्यमा के भयो त? मतदान भयो र बहुमतको बलमा ती सबै संशोधन प्रस्तावहरू अस्वीकृत भए।
अब जाउँ दोस्रो खण्डमा, जुन चाहिँ यो सम्पूर्ण गतिरोधको मुख्य जरो हो, प्रधानमन्त्रीको अनुपस्थिति र त्यसले निम्टाएको विवाद।
खासमा विवादको चुरो कुरो यही नै रहेछ। सामान्यतया संसदीय अभ्यासमा के हुन्छ भने नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब प्रधानमन्त्री आफैले दिनुपर्छ। तर यसपटक प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नै भइदिनु भएन। उहाँले प्रश्नको जवाब दिने जिम्मा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई दिनुभयो। बस यही एउटा निर्णयले संसदभित्र आगोमा घिउ थप्ने काम गर्यो।
यहाँनिर दुईवटा एकदमै फरक धार देखिएको छ। एकातिर विपक्षी दलहरू ढिक्का भएर उभिएका छन्, उनीहरूको एउटै माग छ, जवाफदेहिताका लागि प्रधानमन्त्री आफै उपस्थित हुनैपर्छ। तर अर्कोतिर सत्तापक्ष, अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले चाहिँ जस्तोसुकै अवस्था आए पनि विधायी कार्यसूची रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनै पर्छ भन्ने अडान लियो। यही दुई अडानको कडा टक्करले संसदलाई अनिर्णयको बन्दी बनाइदियो।
अब लागौं तेस्रो खण्डतिर, जहाँ हामी विपक्षी नेताहरूका भनाइहरू हेर्नेछौँ। कंग्रेस, एमाले, श्रम संस्कृति पार्टी लगायतका नेताहरूबाट निकै तीखा प्रतिक्रियाहरू आएका छन्।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको यो भनाइ हेर्नुहोस् त, कति शक्तिशाली बिम्ब प्रयोग गर्नुभएको छ उहाँले। उहाँले भन्नुभयो, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। अर्थात् नीति तथा कार्यक्रम भनेको त प्रधानमन्त्रीकै आफ्नो भिजन र स्पिरिट हो नि त, होइन? र त्यसैले त्यसमाथि उठेका प्रश्नहरूको सामना पनि उहाँ आफैले गर्नुपर्छ, अरूलाई प्रतिनिधि पठाएर पन्छिन मिल्दैन भन्ने उहाँको तर्क छ।
यता नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले त ऐतिहासिक तथ्यहरू नै तेर्स्याएर सत्तापक्षलाई सिधै चुनौती दिनुभयो। उहाँले जापान, बेलायत, अस्ट्रेलिया र भारतको उदाहरण दिँदै भन्नुभयो, ल देखाउनुहोस् त 2016-17 सालको वा 2047 सालपछिको कुन चाहिँ संसदमा नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्री अनुपस्थित भएको छ। साँच्चीकै भन्नुपर्दा यो एउटा स्थापित अन्तर्राष्ट्रिय अभ्यास नै हो।
केसीले अर्को एउटा निकै घोच्ने प्रश्न पनि गर्नुभयो, आँखै नभएपछि ऐनाको के काम हुन्छ? यसले विपक्षीहरूको गहिरो असन्तुष्टिलाई छर्लङ्ग पार्छ। उहाँहरूको भनाइ के हो भने यदि नेतृत्वले बहुमतको दम्भमा संसदका कुरा सुन्नै चाहँदैन, संसदरूपी ऐना हेर्नै चाहँदैन भने त्यहाँ उठाएका प्रश्न र सुझावको त कुनै अर्थ नै भयो नि, होइन र?
अब यो बहसले एउटा नयाँ मोड लिएको छ हाम्रो चौथो खण्डमा। यो परम्परा तोडिएको हो कि परिमार्जन गरिएको हो त? एउटै घटनालाई हेर्ने दृष्टिकोण कति फरक छ हेर्नुहोस् है। विपक्षीहरू यसलाई सिधै संसदकै अपमान भनिरहेका छन्। उनीहरूको नजरमा यो परम्पराको ठाडो उल्लङ्घन हो। तर सत्तापक्ष, खास गरी रास्वपाका सांसद विपिन कुमार आचार्य यसलाई एकदमै गर्वका साथ परम्पराको क्रमभङ्गता भन्नुहुन्छ। उहाँहरूको तर्क छ, पुरानै शैली किन सधैँ बोकिरहने, यसलाई भत्काएर नयाँ अभ्यास किन नथाल्ने?
तर यो सबै बहसको केन्द्रमा एउटा महत्त्वपूर्ण विषय लुकेको छ, त्यो हो संसदीय जवाफदेहिता।
यसको सोझो अर्थ के हो भने सरकार आफ्ना काम र नीतिहरूका लागि सिधै संसदप्रति उत्तरदायी हुनुपर्छ। आफ्ना आर्थिक र सामाजिक योजनाहरूको रक्षा प्रधानमन्त्री आफैले गर्नुपर्ने हुन्छ। अब यहाँनिर प्रश्न उठ्छ, परम्परा भत्काउने नाममा कतै हामीले जवाफदेहितालाई नै कमजोर त बनाइरहेका छैनौँ? र अब हाम्रो अन्तिम खण्ड, हतारको बजेट प्रक्रिया। यो विषय प्रधानमन्त्रीको अनुपस्थितिभन्दा अझै फराकिलो छ। यो स्क्रिनमा भएको नम्बरलाई एकछिन ध्यान दिएर हेर्नुहोस् त। जम्मा 6 घण्टा नीति तथा कार्यक्रममाथिको सम्पूर्ण छलफल प्रतिनिधि सभामा जम्मा 6 घण्टामा प्याकअप भयो। 3 घण्टा संशोधनकर्तालाई, 3 घण्टा बाँकी छलफललाई। पूर्व अर्थमन्त्री वर्षमान पुन र नेता अर्जुन नरसिंह केसीले भने जस्तै विगत 20 वर्षको इतिहास हेर्ने हो भने यसमा कम्तीमा पनि 3 देखि 7 दिनसम्म मजाले छलफल हुन्थ्यो, तर यसपटक जम्मा 6 घण्टामा चटारो गरियो। अब यो प्री बजेट छलफलको समय तालिका कसरी फेरिँदै आएको छ त्यो हेरौँ। 2080 सालमा प्रचण्ड नेतृत्वको सरकार हुँदा बजेट आउनुभन्दा 3 महिना अघि अर्थात् फागुनमै छलफल सक्ने राम्रो अभ्यास सुरु भएको थियो। तर पछि केपी ओलीको सरकारले त्यसलाई घटाएर 15 दिन अगाडि पुर्यायो र अहिलेको वर्तमान सरकारले त झन् अन्तिम समयमा जेठ 15 को बजेटको ठ्याक्कै अगाडि वैशाख 31 गते मात्रै यसलाई प्रस्तुत गर्यो। यसरी हतार हतार काम गर्दा यसको असर चाहिँ के हुन्छ त? नेकपाका प्रमुख सचेतक युवराज दुलाल र एमाले सांसद राजेन्द्र कुमार राईको चेतावनीलाई यहाँनिर सम्झिनै पर्छ। उहाँहरू भन्नुहुन्छ, यो हतारोले हामीलाई त्यही पुरानै कर्मकाण्डी प्रवृत्तिमा फर्काउँछ। पर्याप्त छलफलै नभएपछि जनताका वास्तविक आवश्यकता कसरी नीतिमा समेटिन्छन् त? नयाँ भनिएकाहरूले पनि प्रक्रिया पुर्याउन नसक्दा अन्तत यसले लोकतान्त्रिक जवाबदेहितालाई नै कमजोर बनाउँछ भन्ने उहाँहरूको चिन्ता छ। ल, आज हामीले यी सबै तथ्य र भनाइहरू त हेर्यौं। अब एउटा गम्भीर प्रश्न तपाईहरूतै अगाडि छोड्न चाहन्छु। प्रधानमन्त्री उपस्थित नहुनु र यसरी बजेट प्रक्रियालाई हतार हतार टुङ्ग्याउनु, के यो सत्तापक्षले दाबी गरे जस्तै साँच्चीकै पुराना र अनावश्यक कर्मकाण्डहरूको आवश्यक क्रमभङ्गता हो, वा विपक्षीहरूले भने जस्तै लोकतान्त्रिक जवाफदेहिता र जनताको आवाजलाई बेवास्ता गर्ने एउटा चिन्ताजनक कदम? यस विषयमा तपाईहरूले पनि पक्कै सोच्नुहुनेछ। आजको यस विश्लेषणबाट म बिदा हुन्छु। फेरि यस्तै गहिरो विश्लेषणका साथ उपस्थित हुने नै छु।